हाम्रो वाट्सएपको नम्बर जुन रहेको छ 9807812118, त्यसमा एकजनाले क्वेसन पठाउनु भएको रहेछ चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच भनेर। र यहाँका जति पनि क्वेसन छ नि त्यो सबै क्वेसन सेन्टेन्स इन्ट्रोगेटिभ सेन्टेन्सको छ के, कुनै डब्लुएच क्वेसन छ, कुनै यस नो क्वेसन छ हैन। र यो मैले भिडियो सल्भ गरिरहेको छु, तर उहाँलाई पनि म के सल्लाह दिन चाहन्छु कि हाम्रो प्लेलिस्टमा जानुभयो भने नि डब्लुएच क्वेसनको, यस नो क्वेसनको, assertive sentence, exclamatory sentence, optative sentence, imperative sentence सबैको मैले छुट्टा छुट्टै 5 स्टेप्स ट्रिक, के अरे हाम्रो 5 स्टेप्स ट्रिक छ के, यसको रिपोर्टेड स्पिचको 5 स्टेप्स ट्रिक छ, जुन अप्लाई गरेर तपाईँ जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है। अब म यो क्वेसन सल्भ गर्दैछु। सबैभन्दा पहिले यो सबै क्वेसन सेन्टेन्स हेर्नुहोस्, क्वेसन सेन्टेन्सहरू छ हैन, सबैमा क्वेसन मार्क छ। यसको फर्स्ट स्टेप रिपोर्टिङ भर्बलाई चेन्ज गर्ने हो के, जुन मैले यो 5 स्टेप्स ट्रिकवाला भिडियोमा पुरै हालेको छु। फर्स्ट स्टेपमा के छ, रिपोर्टिङ भर्ब चेन्ज गर्ने। र रिपोर्टिङ भर्ब चेन्ज गर्दा के हुन्छ त, सेड होस् कि सेड टु होस्, हामी त्यसलाई आस्क्ड गर्छौँ के, आस्क्ड, आस्क्ड ट हुन्छ ड होइन। हेर्नु यहाँ के भइहाल्छ, यो राम आस्क्ड हैन। अब सेकेन्ड स्टेपको कुरा आयो। सेकेन्ड स्टेपमा के हुन्छ त, कन्जक्सन कुन लगाउने है। त क्वेसन सेन्टेन्सको नियम छ। अब क्वेसन सेन्टेन्समा के छ, दुई टाइपको क्वेसन हुन्छ, एउटा यस नो क्वेसन, अर्को डब्लुएच क्वेसन। त यस नो क्वेसनमा हामी इफ वा वेदरले जोड्छौँ, थाहा भएको कुरा होला। यस नो क्वेसनमा केले जोड्ने, इफ र वेदरले जोड्ने है। र डब्लुएच क्वेसन छ भने प्रयोग भएकै डब्लुएच वर्ड लेख्नुपर्ने हुन्छ के। त यो त डब्लुएच क्वेसन छ र प्रयोग भएकै डब्लुएच वर्ड चाहिँ वाट छ के, हामी वाट लेख्छौँ, वाट है। अब त्यसपछिको स्टेपमा जाउँ। त्यसपछि के छ कि जब हामी क्वेसन सेन्टेन्सलाई डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्छौँ नि, त कन्जक्सन पछि जहिले पनि सब्जेक्टबाट सेन्टेन्स सुरु हुन्छ के। यो वाट जुन छ नि अब प्रोनाउन रहेन के, अब यो अघि what pronoun थियो हैन, इन्ट्रोगेटिभ प्रोनाउन, अब यो वाट चाहिँ कन्जक्सनको काम गरिरहेछ। जब कन्जक्सन आउँछ नि त दुईटा वर्डलाई जोड्छ, दुईटा फ्रेजलाई जोड्छ कन्जक्सनले, दुईटा क्लज सेन्टेन्सलाई जोड्छ के है। त्यही भएर हामी यो वाट कन्जक्सनको रूपमा काम गर्ने भएर, र जस्तो कि अब यसमा इफ आइहाल्छ हैन, त कन्जक्सन पछि हामी जहिले पनि सेन्टेन्सलाई सब्जेक्टबाट सुरु गर्छौँ, सब्जेक्टबाट, याद राख्नु होला। त what is going here नै मा चाहिँ अब सब्जेक्टको कुरा गर्ने हो भने नि यो वाट नै सब्जेक्टको काम गरिहाल्छ के, कुरो बुझ्नुभयो नि। त what is going हियरको के भइहाल्छ, अब यो इजलाई हामीले चेन्ज गरिदिनु पर्ने हुन्छ, के भइहाल्छ, what was going है। अब हियरलाई हामी के गर्छौँ त दियर गर्छौँ। अब कुरो के बुझ्नु पर्यो कि अर्को स्टेप छ, प्रोनाउन चेन्ज पछिको स्टेप भनेको हो तपाईँको टेन्स चेन्ज है। त प्रोनाउन त यसमा चेन्जै भएन, वाटलाई वाटै लेखिहाल्यो र what was going there गर्यौँ। अब कुरो के छ नि, यो इजलाई वाज गरियो, किन गरियो, किनभने रिपोर्टिङ भर्ब जुन छ नि पास्टमा छ, रिपोर्टिङ भर्ब यदि पास्टमा छ भने मात्र टेन्स चेन्ज र अदर एडभर्बियल जुन चेन्ज हुन्छ नि त्यो हुन्छ कि। यहाँ सेट भएकोले गर्दा हामी इजलाई वाज गऱ्यौँ, हियरलाई there गऱ्यौँ। नेक्स्टमा आउनु होला। नेक्स्ट क्वेसन रहेको छ my mother है। त यो त my mother सुरुमा लेखिहाल्छौँ हामी, ओके my mother. अब आस्क लेखेकै छ त टेन्सन भएन, आस्क्ड। अब जोड्ने केले, स्टेप सेकेन्ड छ के अरे स्टेप फर्स्ट रिपोर्टिङ भर्ब जुन आस्क लेखेकै छ हैन। अब स्टेप सेकेन्डमा छ कन्जक्सन, त कन्जक्सन के भयो, डब्लुएच वर्ड युज भएको छ, हामी त्यसैले जोड्छौँ, त वेयरको वेयर लेखिहाल्छौँ ओके। अब के भनिरहेको थिएँ मैले कि डब्लुएच वर्ड र इफ पछि सब्जेक्ट चाहियो, त यहाँ सब्जेक्ट छ, हेर्नुहोस् यो WH word auxiliary verb subject के हामीले पढेछौँ। डब्लुएच क्वेसनको स्ट्रक्चर हो WASME, WASM question mark, WH word, WH word, auxiliary verb, subject, main verb अनि क्वेसन मार्क। त सब्जेक्ट भनेको यो थर्ड पोजिसनमा छ, यो यु छ सब्जेक्ट, हेर्नुहोस्। अब भनेर छ my mother asked, मदरले सोध्नुहुन्छ वेयर do you live, कहाँ बस्छु भनेर। त यहाँ त सेकेन्ड पर्सन छ र सेकेन्ड पर्सन चेन्ज हुन्छ अब्जेक्ट अनुसार, हो कि होइन? तर हाम्रो यहाँ अब्जेक्ट छैन, my mother asked object छैन। जब अब्जेक्ट हुँदैन नि त्यहाँ जहिले पनि कुरा गर्ने व्यक्ति मैसँग कुरा गर्छ के।
है। अब्जेक्ट यहाँ मी मान्नु पर्छ, जहाँ अब्जेक्ट हुँदै हुँदैन नि त्यहाँ रिपोर्टिङ भर्बको अब्जेक्ट मी राखेर गर्नु होला वा अस राखेर गर्नु होला। त my mother asked, यहाँ बुझ्नु कि मी छ, त वेयर, त यु को के भइहाल्छ, हामी यहाँ आई गर्छौँ, वेयर I, ठिक छ। अब do use do live को मतलब हो V1 हैन, वेयर do you live त क्वेसन सेन्टेन्स छ, तर यसलाई डु र लिभलाई जोड्यो भने त लिभ भइहाल्यो V1 हैन। टेन्स चेन्ज गर्दा यहाँ त आस्क्ड पास्ट छ नि त, reporting verb past, reporting verb past भए मात्र उताको टेन्स चेन्ज हुन्छ। त रिपोर्टिङ भर्ब आस्क्ड पास्टमा छ नि, त्यही भएर do live भनेको लिभ हो, V1 हो हैन, do plus live V1 हुन्छ र V1 लाई हामी V2 मा चेन्ज गर्छ, त्यही भएर के भइहाल्छ यहाँ V2 lived भइहाल्छ नि, लास्टमा फुल स्टप हुन्छ है सबैको। ओके, अर्कोमा आउनु, I asked Ram, त यसमा त चेन्ज गरेकै छ अलरेडी हैन, I asked Ram. अब यो जोड्ने केले, कन्जक्सन कुन लगाउने, त यो यस नो क्वेसन छ किनभने एक्जिलरीबाट सुरु छ, त यस नो क्वेसनमा इफ वा वेदरले जोडिन्छ, त म इफ लिन्छु। अनि के कुरो हुन्छ नि, इफ र वेदर पछि वा डब्लुएच वर्ड पछि हामी सब्जेक्टबाट लेख्नुपर्ने हुन्छ र यो फर्मेट छ यस नो क्वेसनको। यस नो क्वेसनको स्ट्रक्चरमा के छ त आस्क मी के ASM question mark, मतलब auxiliary verb subject main verb, subject second पोजिसनमा आउँछ। त हेर्नु is your health, त यो your health जुन छ नि त्यो सब्जेक्ट भइहाल्यो र यो फर्स्ट पर्सन छैन, सेकेन्ड पर्सन छैन, यो your health भनेको थर्ड पर्सन हो है, त थर्ड पर्सन चेन्जै हुँदैन। त हामी के गरिदिन्छौँ, if your हेल्थलाई के भन्छ हामी, आईले सोधिरहेछ रामलाई, हेर्नुहोस् यो पनि बुझ्नुपर्ने कुरा है। I asked Ram is your health, मैले रामलाई सोधेँ कि तिम्रो स्वास्थ्य, त तिम्रो भनेको कसको हुन्छ, मेरो हुन्छ कि रामको हुन्छ? तिम्रो भनेर रामलाई भनिरहेछ त रामको हुन्छ। त इफ रामको भनेको मतलब हिज हुन्छ, his HEALTH is his health हैन, sorry I asked Ram if his health, अब के चाहियो, भर्ब चाहियो, त इजको भर्ब के भइहाल्छ यहाँ, वाज हुन्छ। किन वाज हुन्छ? किनभने रिपोर्टिङ भर्ब पास्टमा छ, त्यसैले टेन्स चेन्ज भयो हैन। के भइहाल्यो, if his health was बेटरको better, अब नाउलाई हामी के गर्नुपर्ने हुन्छ, then गर्नुपर्छ, नाउको then हुन्छ। किन then हुन्छ? किनभने यहाँ रिपोर्टिङ भर्ब पास्टमा छ है। I asked Ram if his health was better then. Next क्वेसनतिर जाउँ। सी सेड, अब यहाँ के गरिदिन्छौँ हामी, सी आस्क्ड गर्छौँ भन्नै परेन। अनि can auxiliary verb हो, त एक्जिलरीबाट सुरु हुने बित्तिकै हामी केले जोड्छौँ त, इफले जोड्छौँ। त इफ है, आई भनेको के भइहाल्यो, can I use your phone, त can I, I मतलब कसले भनिरहेछ, सीले सोधिरहेछ, सी सेड, सी यो फर्स्ट पर्सन हो, सब्जेक्ट अनुसार चेन्ज सी, त सी भइहाल्यो है। क्यानको कुड गर्नुपर्छ, किन गर्नुपर्छ, किन रिपोर्टिङ भर्ब पास्टमा छ। त if she could use your phone मतलब कसको फोन, सी सेड अब्जेक्ट त छँदै छैन, जहाँ अब्जेक्ट हुँदैन त्यहाँ फर्स्ट पर्सन मी राख्नुहोस् है। त your pain फोनको मतलब के भइहाल्छ, my phone भइहाल्छ, फुल स्टप है। Next she said to me, पहिला गरिहालौँ न त, सी आस्क्ड मी, is भनेको एक्जिलरीबाट सुरु छ, यो भइहाल्यो यस नो क्वेसन। त हामी के गरिदिन्छौँ, if he third person, he is को भइहाल्यो वाज एट होम। ओके, यसमा त खासै प्रब्लम हुँदैन, एकदम सिम्पल तरिकाको छ। हेर्नु, she asked me if, he को ही भइहाल्यो, इज को वाज भयो, एट होम भइहाल्छ। अब यसमा हेरौँ, my father said, त यसको भइहाल्छ my father asked, my father asked, अनि whose girl do you like to, हैन। त यहाँ हुज गर्ल भन्दा नि which girl do you like to हुन्थ्यो। अब क्वेसनमा हुज छ त हामी यसैलाई सल्भ गर्छौँ है, नभए which girl do you like to better लाग्छ कि, चाहे whose daughter do you like to हुन्थ्यो हैन। यो सेन्टेन्स अलिकति नमिले जस्तो लाग्छ, तर हामी गरौँ जे छ त्यसैलाई हैन। त my father asked भयो, जोड्ने केले, हुज गर्लले, त हुज गर्ल हैन, do you like to भनेछ के, त के भइहाल्छ हुज गर्ल, त्यसपछि सब्जेक्ट छ यु, त यु ल्याउनु पर्छ, त यु भनेको के हुन्छ, my father said, त you object भइहाल्छ मी नै यहाँ अघि जस्तै, त आई भइहाल्छ whose girl I, do like भनेको V1 हो, त लाइक्ड भइहाल्छ, LIKED liked to. हेर्नु है, यसलाई लाइक्ड होइन लाइक्ड पढ्नु होला, लाइक्ड, आस्क्ड, यसको नियम छ प्रोनाउन्सिएसन। अब अर्को क्वेसन हेरौँ है, my friend shed छ त के भइहाल्छ? My friend asked, होइन? What छ त वाटले नै जोड्नुपर्छ डब्लुएचले, what does your father, त your फादरको मतलब के भइहाल्छ? सब्जेक्ट हो नि त, WH word auxiliary verb subject र मेन भर्ब क्वेसन मार्क। त your father subject छ त your father मतलब my friend छ भने यहाँ के भइहाल्छौँ? My father, what my father. डजले के जनाइरहेछ? डज र डुले जनाइरहेछ भी फाइभ, र भी फाइभलाई चेन्ज गरेर भी टू गर्छौँ, my father did, अनि क्वेसन मार्क नदिएर हामी फुल स्टप दिन्छौँ। ओके, यसरी सल्भ गऱ्यौँ। र तपाईँको पनि कुनै प्रब्लम छ भने, म्याथको र इङ्ग्लिसको कुनै प्रब्लम छ भने हाम्रो यो वाट्सएप नम्बरमा पठाउनु भयो भने यसरी नै भिडियो बनाएर म हालिदिनेछु। ओके।